यति बेला फेरि बक्स अफिसमा ठुला ठुला नेपाली चलचित्रहरूको भयङ्कर भिडन्त भइरहेको छ। यही बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कोसे ढुङ्गाले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेको छ। आज सातौँ दिनसम्म आइपुग्दा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, साँच्चै नै कोसे ढुङ्गाले हल्का पिकअप चाहिँ लिएको छ है। अब चलचित्र सफल हुने बाटोमा दौडिरहेको छ, के छ अवस्था, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म मोहरले बक्स अफिसमा 26 दिन पुरा गरेर आज 27 दिनमा पाइला टेकेको छ। आज 27औं दिनसम्म आइपुग्दा पल शाहले कति कलेक्सन गरे र धमाका कतिको भइरहेको छ, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। पल शाहले साँच्चै नै आफ्नो दमदार पावर देखाउन सकेका छन् कि छैनन्? त्यसै गरी विजय बरालको अवस्था के छ त? बक्स अफिसमा चलचित्रले 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेक्यो, के गरिरहेको छ, धमाका छ कि छैन? माग्ने बुढाको धमाका कस्तो छ? माग्ने बुढाले पनि 13 दिनमा पाइला टेके, धमाका कस्तो गरिरहेका छन्, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। विशेष गरी विजय बराल अनि माग्ने बुढाको धमाका भिडन्त भइरहेको छ। त्यसै गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गुनियो चोलोले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। कति कलेक्सन गर्यो, सफल होला कि नहोला, के छ अवस्था, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ नाजिर हुसेनको फिल्म गुनियो चोलोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। गुनियो चोलोले बक्स अफिसमा आज 5 दिन पुरा गरेर 6 दिनमा पाइला टेक्यो, तर पनि फिल्मले जुन किसिमको पिकअप लिनुपर्ने हो त्यस्तो पिकअप चाहिँ लिन सकेन। नाजिर हुसेनको अभिनय हेर्ने हो भने जबरजस्त छ, बवाल छ, धमाका छ होइन, फिल्मले चाहिँ त्यस्तो धमाका चाहिँ मचाउन सकेन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज कस्तो छ त तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। हेर्नुहोस् त, गुनियो चोलोको हल्का बुकिङ चाहिँ राम्रै देखिएको छ कि, तर के गर्ने है, बुकिङ राम्रो देखिए पनि अब सो धेरै कम भइसकेको छ। त्यसैले पनि आजको दिनमा एकदमै उल्का धमाका हुन सक्ने अवस्था चाहिँ छैन। अब के नै गर्न सकिन्छ र होइन, राम्रो फिल्म हुँदा हुँदै पनि खासै बक्स अफिसमा धमाका मचाउन सकेन भन्दा फरक नपर्ला। हेर्नु त, अब प्रतिस्पर्धा पनि यति धेरै छ कि यति धेरै छ कि अब हेर्नुहोस् त, काठमाडौँमा पनि धेरै सो छैन। ल हेर्नुहोस्, तर पाएको सोमा चाहिँ यसले राम्रो अकुपेन्सी लिएको छ है, फेरि त्यो चाहिँ हो, फेरि मान्नुपर्छ। विराटनगरमा हेर्नुहोस् एउटा छ, ल हेर्नुहोस् हल्का फुल्का है। त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलमा नि अब एउटा रहेछ, हल्का फुल्का देखिएको छ होइन। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा पनि अब एउटा छ है। ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ है, जस खाली चाहिँ कहीँ पनि छैन कि गुनियो चोलोको है। नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा ल हेर्नुहोस्। त्यसै गरी दमौलीमा हेर्नुहोस्, दमौलीमा नि अब त्यस्तै त्यस्तै छ है, खास सो नै रहन्छ अझै है। वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा सो थपेको रहेछ, हिजो वीरगन्जमा थिएन है। त्यसै गरी अब पोखरामा हेरौँ, पोखरामा कस्तो छ। पोखरामा पनि अब दुईवटा सो रहेछ है। ल हेर्नुहोस्, राम्रै देखिएको छ पोखरामा पनि। अब यही पाराले फिल्मले आजको दिनमा त्यही हो 8-10 लाख बराबरको कलेक्सन गर्ला है त। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। कोसे ढुङ्गाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। चलचित्रले धमाका गर्न खोजेको छ है। अहिले चाहिँ हल्का पिकअप चाहिँ राम्रो लिएको छ हिजोदेखि चाहिँ। अब आज के छ त, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँकै हेरौँ है, काठमाडौँको है। काठमाडौँमा होइन कोसे ढुङ्गाको धमाका कस्तो छ हेर्नुहोस् है। भक्तपुरमा दुईवटा सो रहेछ हेर्नुहोस् त, रातो बबालै छ, जस राम्रै देखियो के कोसे ढुङ्गाको है, बबालै देखेको छ भन्दा फरक नपर्ला होइन। जस कोसे ढुङ्गाले धमाकै गर्ने सङ्केत देखियो है। हिजो पनि अलिकति राम्रै पिकअप लिएको हो, आज पनि हल्का फुल्का लिएको छ। अब हेरौँ चलचित्र सफल हुन्छ कि हुँदैन, त्यो त भविष्यले बताउला होइन। अहिलेको अवस्थालाई हेर्ने हो भने हल्का पिकअप चाहिँ लिएकै हो फिल्मले है, लगभग माग्ने बुढासँग टक्कर चाहिँ लिएकै छन् यति बेला। विराटनगरमा हेरौँ, विराटनगरमा ल हेर्नुहोस्। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा ल हेर्नुहोस् यस्तो छ अवस्था है। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा ल हेर्नुहोस् यस्तो छ अवस्था है, तीनवटा रहेछ है नेपालगञ्जमा। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा नारायणघाटमा 3टा रहेछ है, नारायणघाटमा पनि। अब यता त खासै देखिएन है, यता अलिअलि देखियो फेरि होइन, अब त्यस्तै छ। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा, बिर्तामोड। त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा ल हेर्नुहोस् यस्तो छ अवस्था है। इटहरीमा हेरौँ, देखाएन है। वीरगन्जमा एउटा रहेछ है, ल हेर्नुहोस् खाली छ है। त्यसै गरी पोखरामा हेर्नुहोस्, पोखरामा ल हेर्नुहोस् पोखरामा पनि यस्तै छ होइन। त्यही भएर अब उल्कै हुन नसके पनि अलिअलि हुन्छ यो चलचित्रले आजको दिनमा पनि, लगभग धेरै नै नसके पनि त्यही हो 10-15 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ है। जस धमाका भएको छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 5 करोड 55 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज कस्तो छ त, धमाका छ कि छैन, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है मोहरको अवस्था हेर्नु त, ल हेर्नुहोस् अझै पनि सो कम छ तर के छ जलवा धमाका बढी छ कि अझै पनि। ल हेर्नुहोस् है कति ठाउँमा खाली नै छ होइन। अब आज 27औँ दिनसम्म आइपुग्यो, चलचित्रले अझै पनि बबाले गर्छ, धमाके गर्छ, खै धमाका भनेर त भएन होइन, जस यतिको पनि राम्रै हो भन्नुपर्छ है। ल हेर्नुहोस् विराटनगरमा हेरौँ, विराटनगरमा के छ, बुटोलमा विराटनगरबाट फालेछन् होइन, बुटोलमा चाहिँ अब एउटा रहेछ। ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ है। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा के छ, ल हेर्नुहोस् त्यस्तो छ अवस्था है। त्यसै गरी ल हेर्नु त नाराघाटतिर दुईवटा रहेछ है। ल हेर्नुहोस् खाली खाली देखिएको छ। अब बिहानको समय भएर नि होला, दिउँसो आएसँगै पहलले पनि फेरि बब्बाल धासु धमाका मचाउँछन् है। ल हेर्नुहोस् त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा फिल्म छैन है। अब दमौलीतिर होला एउटा सो होला दमौलीमा होइन, त्यही भन्नु पर्यो। ल हेर्नुहोस् हल्का फुल्का खाली खाली अलिअलि देखेको छ है। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा देखाएन। वीरगन्जबाट अब फालिसकेका छन् फिल्मलाई है। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा एउटा सो होला होइन, धेरै त के होला र होइन, यस्तै छ अवस्था। भनेपछि आजको दिनमा त्यही हो, पल शाहको फिल्मले 2-3 लाख बराबरको कलेक्सन गर्छ होला। यस फिल्म सफल भयो, यो नै खुसीको कुरा हो। पल शाहले धमाका गरे, आगो बाले, आँधी तुफान लिएर आए, बक्स अफिस हल्लाए भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। खै हिजो मङ्गलबारको दिनमा माग्ने राजाले पनि एकदमै उधुम मचाउन त सकेन है। माग्ने राजाले पनि ठिकठाकै कलेक्सन गरे। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा लगभग 20 लाख बराबरको कलेक्सन भएको अनुमान लगाएको छ र हिजोको दिनसम्म आइपुग्दा लगभग 4 करोड 90 लाखदेखि 5 करोडसम्मको ग्रस कलेक्सन हुन सकेको अनुमान चाहिँ लगाएको छ। आज कस्तो छ त एडभान्स बुकिङको अवस्था, तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। माग्ने राजाको हेर्नुहोस् त काठमाडौँमा धमाका कस्तो छ, अझै पनि सो भयङ्कर छ र अब एडभान्स बुकिङ पनि ठिकठाक ठिकठाक देखिएको छ है। एकदमै धमाकै हो आगै हो भन्ने त अवस्था छैन, तर पनि हेर्नुहोस् त कति ठाउँमा 50% एडभान्स बुकिङ देखिएको छ, कति ठाउँमा खाली पनि छ है पोखरामा। ल हेर्नुहोस् है, सिभिल मल, छाया सेन्टर होइन, लबी मल होइन, सबै ठाउँमा यस बुकिङ राम्रै देखेको छ। काठमाडौँ भेलीमा त आज यसले धमाकै मचाउँछ, आगै बाल्छ भन्दा फरक नपर्ला। माग्ने राजाले आज पनि 20-25 लाखको कलेक्सन गर्छन्, अब धेरै त होइन, अब ठिकठाकको ठिकठाकको कलेक्सन गर्छन् जस्तो देखिएको छ है। ल हेर्नुहोस् त, यस यत्तिको भ्यालीमा ठिकै हो है। भ्यालीभन्दा बाहिर विराटनगरमा हेरौँ, विराटनगरमा कस्तो छ माग्ने राजाको धमाका। हेर्नु त चारवटा रहेछ सो, तर खाली छ है बुकिङ। सो चाहिँ चारवटा, बुकिङ चाहिँ के छ खाली। ल हेर्नुहोस्, त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा के छ, बुटोलमा चाहिँ दुईवटा रहेछ है। ल हेर्नुहोस् माग्नेको धमाका डेन्जर छ, डेन्जर, माग्ने डेन्जर हुन् के। ल हेर्नुहोस् नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा ल हेर्नुहोस्, ल हेर्नुहोस् नारायणघाटको हेरौँ, नारायणघाटमा 6वटा। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, 6वटा छ, अब ठिकठाकको ठिकठाकको देखिएको छ है। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा पनि 3वटा रहेछ है। ल हेर्नुहोस् हल्का फुल्का हल्का फुल्का छ होइन, अब खाली पनि छ, अब ठिकै छ, के गर्नु त नि होइन। माग्ने बुढाले नि कमाउनु कमायो, कति कमाउने हो र होइन र, कमाउनुसँग त कमाएकै हो नि यार। दमौलीमा पनि त्यस्तै छ होइन, अब तिनवटा तिनवटा रहेछ सो पनि होइन, हल्का फुल्का हल्का फुल्का बुकिङ देखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, कति खाली पनि छ है। अब के नै गर्न सकिन्छ र होइन।
इटहरीमा हेरौँ, इटहरीमा देखाएन। वीरगन्जमा पनि माग्नेको जलवा डेन्जर है, वीरगन्ज खान्छन् पुरै माग्नेले। ल हेर्नुहोस् है, पोखरामा हेरौँ, पोखरा माग्नेको धमाका कस्तो छ। ल हेर्नुहोस्, पोखरामा पनि अब त्यस्तै त्यस्तै छ है, दुईवटा सो रहेछ होइन। अब ठिकै हो, पोखरामा पनि धमाकै मचाउँदैछन् भन्दा फरक नपर्ला है। र आज पनि माग्नेले 20-25 लाखको कलेक्सन त गर्छन् गर्छन्, कुनै दुई मत छैन। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। जनै हराएको मान्छेले हिजोको दिनसम्म आइपुग्दा करिब 1 करोड 70 देखि 75 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज कस्तो छ, धमाका छ कि छैन, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेँ जनै हराएको मान्छेको है। ल हेर्नुहोस्, बुकिङ धमाका छ के, हेर्नु त, यो एकदमै सफल हुनुपर्ने फिल्म हो कि, तर पनि के गर्ने अब हामीले भनेर भएन, दर्शक नै भगवान् हुन् होइन। दर्शकले मन पराए, दर्शकले गएर फिल्म हेरिदिए त चल्ने हो नि होइन र। अब के नै गर्न सकिन्छ र, प्रतिस्पर्धा अलिकति बढी भएर नि हो। यति बेला राम्रा राम्रा फिल्महरूलाई पनि अलिकति दशा लागेको अवस्था छ। हेर्नु त, काठमाडौँ भ्यालीमा कति राम्रो बुकिङ छ। ल हेर्नुहोस्, त्यसै गरी अर्को ठाउँमा हेरौँ हामी, विराटनगरमा फिल्म छैन जस्तो हो है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा पनि छैन कि के हो, बुटोलमा त छ है, छ बुटोलमा छ, एउटा होइन दुईवटा रहेछ, दुईवटा। ल हेर्नुहोस्, बुटोलमा धमाका छ यार। ल हेर्नुहोस् त। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ, नेपालगञ्जमा नि धासु छैन है अलिकति है, धासु होला भनेको धासु रहन्छ है। त्यसै गरी नाराघाटमा हेरौँ, नाराघाटमा पनि अब दुईवटा सो रहेछ है, हल्का फुल्का देखिएको छ है, हल्का फुल्का कतै खाली नै छ होइन। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा फिल्मै छैन। दमौलीमा हेरौँ, दमौलीमा छ है एउटा सो त पक्कै छ के। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी अब इटहरीमा देखाएन है। वीरगन्जमा नि आउट भइसक्यो होइन। अब पोखरामा होला एउटा, I think पोखरामा एउटा छ, पक्का पनि छ होइन। पोखरामा एउटा छ होइन, छ सेरी छ के बस। ल हेर्नुहोस् है, पोखरामा पनि यस्तो छ अवस्था होइन। अब यो फिल्मले पनि आजको दिनमा धेरैमा धेरै त्यही हो, 5-7 लाख कमाउला, त्यहाँभन्दा माथि कमाउन नसक्ने अवस्था प्रष्टै देखिएको छ। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।